The 20 centimeter thickness of steel which can pass लाई which can pass 20 centimeter thickness. स्टिलको 20 centimetre thickness pass हुन सक्ने भनेको के हुन सक्छ ल भन त? भनेपछि स्टिल अब
Gamma particle.
गामा हो।
यस्तो भयो, स्टिल अल्फाले अल्फाको पेनिट्रेटिङ पावर लो छ, मैले सिकाएको छु, बिटाको पनि त्योभन्दा अलि बढी त छ होइन।
Gamma.
यो भनेपछि सिधै गामा है। 20 सेन्टिमिटर फ्लेस भने अब के दिन सक्थ्यौ?
X-ray.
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 X-ray भनिदिनु पर्थ्यो है। 20 सेन्टिमिटर फ्लेस भने अब एक्सरे। आयोनाइजिङ पावर भनेको के हुन्छ अरे? आयोनाइजिङ पावरको अर्डर भन्न सक्छौ? Ionizing power
Yes sir.
Alpha beta X-ray gamma.
धेरै बोले अब यो बोल्नु नपर्ला होइन त्यसमा धेरै है।
X-ray gamma.
ल यसको हेर त, यसको एकैचोटि यहाँ ध्यान देऊ त। यसको केसमा के आउला भन। अब fraction F1 of the sample हेर, F1 fraction के भनेको छ? यस्तो छ, F1 fraction of sample decays in कति? Decays in one mean life, one mean life. F2 decays in half life. F1 कतिमा डिके हुन्छ? F1 decays in one mean life. अनि F2 fraction decays in half life, decays in
F1 greater than F2.
one half life. भनेपछि यो त मैले धेरै तिमीलाई मजाले के भनेको छु भन्दा, अब यस्तो भयो, यो ओरिजिनल स्याम्पल एन not छ, N naught sample N naught by two लाग्न, एन not by two भनेको half, N naught by two हुन लाग्ने टाइमलाई हामी के भन्छौँ? 50% डिके हुन लाग्ने टाइमलाई half Life time भन्छौँ होइन।
Half life.
50% डिके हुन। अनि यही एन not sample सुन है त, एन not sample कति डिके हुन बाँकी रहन त 37% होइन, बाँकी कति?
Second.
37%
7.
Remain or
63.
63 remove मतलब डीके।
63% decay.
डीके।
ल आफै सोच त, 50% डिके हुन धेरै टाइम लाग्ला कि 37 के अरे 63% डिके हुन धेरै टाइम लाग्ला?
63%.
60.
63.
63.
63.
63 भनेपछि त F1 धेरै कि F2?
F1.
F1 greater than F2, F1 greater than F2। यसरी बुझे पनि भयो, नभए तिमीलाई अब यस्तो भयो, फ्र्याक्सन भनेको यसमा टी हाफ जुन छ नि यहीबाट डिल गर्न सक्यो। योभन्दा बढी भनौँ कि पर्दैन? कुन ठिक? कुन ठिक भन, कुन ठिक हुने भयो?
A.
Which is correct?
A.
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 F1 greater than F2 कि F2 greater than F1?
F1 greater than A.
F1 greater than F2.
कुन? F1 greater than F2। सकिन्छ? सक्छु होइन?
सर।
ल हजुर भन।
Yes, sir.
सर, F1 F2 भनेको टाइम हो कि सेम्पल हो र? सेम्पल भनेपछि त बी हुन पर्ने होइन र अप्सन?
यस्तो कै आएर पहिला के भनेको छ टाइमको कुरा, मैले के भने टाइमको केसमा टाइममा त कुन धेरै टाइम लाग्यो डिके हुन? डिके हुन कुन डिके? जस्तै 63% decay हुन धेरै टाइम लाग्यो कि 50% डिके हुन धेरै टाइम लाग्यो?
F1। 63%.
63% डिके हुन धेरै टाइम लाग्यो। तर यहाँ के भनेको छ हेर, यहाँ भनेको छ F1 fraction of sample decays in one mean life. F1 fraction, F1 equals to के लेख्न पाइयो भन त? F1लाई पहिला, F1लाई फ्र्याक्सन भनेको के त? फ्र्याक्सन भनेको रिमेनिङ कि decayed? Fraction
Remaining.
Remaining. Fraction भनेको यस्तो भइदियो, फ्र्याक्सन भनेको त यसरी बुझ न, F1 fraction of sample decays in F1 कति टाइममा डिके भएको छ? F1 decay भएको टाइम भन।
One mean life.
One mean life. F2 decay भएको time?
One half life.
ल यहीँबाट सोच त अब के हुने रहेछ?
अब के हुँदैछ ल यहीबाट भन त। तिमीले यति बुझ्नु पर्यो, fraction decays in one mean life, F1 fraction decays भनेको ओरिजिनल एन not थियो बाबु हो।
Yes sir.
अब यहाँ तिमीलाई म सिकाउँछु ओरिजिनल, अनि यो एन भयो, यो भनेको एउटा फ्र्याक्सन, यो F1 भनेको एन भनेको कति? ल मान ओरिजिनल तिमीहरूले यसरी जाऊ त, ल ओरिजिनल तिमीहरूलाई मैले लिएँ 100 सपोज, अनि यो F1 मा कति फ्र्याक्सन डिके भयो मिन लाइफमा? 63 अपन 100 F1 भयो कि भएन बाबु?
भयो सर। Yes sir.
अनि F2 के भयो ल भन, F2 के भयो? 50 अपन 100 भयो कि भएन?
भयो सर।
हो, त्यसमा कुन धेरै? 63 अपन 100 भ्यालु धेरै कि 50 अपन 100 भ्यालु धेरै?
63 अपन 100।
भनेपछि कुन ठिक त ल? अब बुझौ?
Yes sir.
Sir यस्तो सर
भन।
अनि सर यो mean life is greater than यो हाफ लाइफ हुन्छ, त्यसले हुन्न?
मिन लाइफ भनेको टाइम त त्यसरी बुझ्ने कुरा, आखिर बुझ्ने त त्यही कुरा त हो नि हैन। त्यसपछि फ्र्याक्सनको यही भयो बुझ न, जस्तै मैले भने नि तिमीलाई इजी के भइहाल्यो भन्दा सुरुमा तिमीसँग स्याम्पल कति छ बाबु, यति सोच न, धेरै तनाव लिनै परेन। तिमीसँग सुरुमा स्याम्पल कति छ? ल 100। अनि कति वान मिन लाइफमा, वान मिन लाइफमा कति डिके भयो? 63% गयो, 63% डिके भयो। भनेपछि अब फ्र्याक्सन डिके कति भयो? डिकेड फ्र्याक्सन, डिकेड फ्र्याक्सन भनेको 63/100 भयो कि भएन? यो बुझौ? यो बुझेको बुझ्नु यसमा? अनि यसमा F2 fraction one half life, one half लाइफमा कति त? हाफ लाइफमा 50 अपन 100। अब यहीबाट भन त कुन ठुलो भयो त? अब धेरै डिस्कस नगरौँ होइन योभन्दा बढी यसमा। ल अर्को यसमा थ्रीमा भन त भाइ बहिनीहरू, थ्रीमा के आउला? रेडियोएक्टिभ एलिमेन्ट आफै सोच न, मैले गर्नुभन्दा तिमीहरूले गरेर भ्याक्क भक्क एन्सर दिने हो क्या। अब त हाफ लाइफ कति छ?
सी।
800 इयर। अनि कति इयर पछि? 6400। Amount that would have been decayed, कति डिकेड होला पहिला यसमा बुझ। Number of half life कति भयो भन? Number of half life 6400 upon
8 sir.
8 गर्दा नम्बर अफ हाफ लाइफ 8 भयो।
C answer.
Number of half life अब यसमा है कुरो बुझौ, यो भयो। अब भन्दै नि त यहीँनिर हाफ लाइफ यति छ, यो भयो amount that have been decayed. यो एन भनेको एन बाई एन नटमा सुनाइ भए पनि तिमीहरू यहाँ बुझ, n by n naught equals to 1/2 को पावर एन भन्छौ नि हो। यो एन भनेको बाँकी रहेको कि डिकेड हो?
बाँकी रहेको।
यो एन यो त रिमेन हो नि, हामीलाई रिमेन सोधेको छ कि डिकेड सोधेको छ?
डिके।
हो, पहिला रिमेन निकालौँ अनि त्यसमा घटाइदिन सक्यो। 1/2 को पावर 8 भयो कि भएन? यो भयो, यो कति आउँछ? 1/256।
सी।
यो बुझाउ, यो बुझाउ, यो त सुन, यति त यति फ्र्याक्सन त रिमेन हो कि डिकेड हो?
यो
रिमेन, यति फ्र्याक्सन रिमेन हो। हामीलाई सोधेको के? डिकेड। डिकेड के गर्छौ त ल भन त? डिकेड, डिकेड भाइ बहिनीहरू
माइनस गर्नुपर्छ।
डिकेड त 1मा यति गयो, 1/256 गयो भनेपछि बाँकी रहेछ कति?
255
255 by
256।
256। Clear?
Yes sir.
Yes sir.
सक्छौ? सकिन्छ?
सर त्यो सानो एन भनेको चाहिँ
कुन यान बाबु?
Small N.
Number of half life भनेर सिकाएको थिएँ नि मैले।
सर एन नटलाई 1 मान्नु भएको छ यहाँ, एन नटलाई।
सुन, एन भनेको टी बाई टी हाफ हो, एन not भनेको बाबु यस्तो हो, भनेको फ्र्याक्सन भनेपछि त 1 ओरिजिनल थियो भने 1/256 गयो भनेपछि ओरिजिनल कति? 1, अनि 256 फ्र्याक्सन बाँकी छ भनेपछि त रिमेनिङ कति भयो? त्यो त फ्र्याक्सन गरेर त हो नि कान्छा।
बुझौ? नभए वान नटलाई यस्तो गरेको मैले, नभए तिमीलाई त्यो कन्फ्युजन लाग्यो भने यसलाई यन इक्वल्स टु के लेख्न पाएँ? N equals to N naught by 256 लेखेको, बुझौ? यति रिमेनिङ कि डिके?
रिमेन।
यति रिमेन त बुझौ नि कान्छा?
Yes sir.
त्यसमा अब डिकेडलाई तिमीलाई यस्तो गर नि त, नभए यो गर्दाखेरि डिकेडमा एन नटमा कति बाँकी छ घटाइदेऊ, त्यही त रिमेन डिकेड भयो, भएन र?
भयो सर।
जसरी बुझ न, कुरो बुझौ?
Yes sir.
अब क्लियर सकिन्छ? ल अगाडि बढौँ।
Yes sir.
Yes sir.
Okay sir.
यो ल आफै सोच्ने हो, तिमीहरू गर्ने हो क्या मैले भन्दा पनि है। ल यो सोच त, कन्टेन्ट सुरुमा कति छ भाइ बहिनीहरू? 16 gram M naught. Half life of which half life कति छ? 2 दिन। अनि कति दिनपछि? 30 दिनपछि। लेफ्ट इन the sample बाँकी,
ए हुन्छ sir, less than 1 gram.
बाँकी कति रहला हेर त। सिधै एम बाई एम not गर्न पाइन्छ होइन? M by M naught equals to के लेखौँ भन? M by M naught equals to 1 by 2 को पावर एन। एन भनेको 30 बाई 2 गरेको बुझ्छौ?
Yes sir.
15 भनेको त कति आउला यो त हेर, इनिसियल 16 ग्राम छ, इनिसियल 16 ग्राम छ भने यम इक्वल्स टु त 16 बाई यो त 2 को पावर 15 भनेपछि त धेरै डिल गर्नै पर्दैन। कति हुन सक्ला यसमा एन्सर?
Less than 1 gram.
यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, पक्का लेस देन 1 मिलिग्राम भन्न पाइन्छ?
A.
पाइन्छ भाइ बहिनीहरू?
पाइन्छ। पाइन्छ।
कुरा बुझौ?
सर एकचोटि फेरि भनिदिनु न।
ल यस कुनको बाबु?
सर यही फोन नम्बर यो एम last.
अनि हेर न आफै सोच त, यस्ता केसहरू धेरै क्यालकुलेसनतिर पनि जानु पर्दैन के। तिमीले यति गरेको त बुझौ नि, यम भनेको लेफ्ट बाँकी, लेफ्ट बाँकी हो नि त यो होइन? Upon M naught equals to 1 by 2 को पावर यन लेख्न आयो कि आएन?
Yes sir.
यन यो आयो,
Yes sir.
यो लेख्न आयो कान्छा?
Yes sir.
अनि 30 अपन 2 भनेको 15, अनि 1 बाई 2 को पावर 15 गर्दा त M equals to M naught by 2 को पावर 15 वाला भ्यालुले कति देला सोच त आफै। इनिसियली 16 ग्राम अपन 2 को पावर 15 गर्दा त यहाँ गर्नै पर्दैन। यो मिल्छ? यो मिल्छ कि मिल्दैन? मिल्दैन। यो मिल्छ?
मिल्दैन। मिल्दैन।
मिल्दैन। यो मिल्छ?
मिल्दैन।
मिल्दैन। सिधै कुन मिल्ने भयो त? लेस देन 1 मिलिग्राम हुने भयो भनेर एनालाइटिकली सोच्ने कुरो बुझौ।
यस।
यम भनेको डिकेड होइन र?
के रे बाबु?
यम भनेको डिकेड होइन र, रिमेन हो र?
बाबु धेरै नझुक्याउ न कान्छा। यन अथवा यम अथवा अब यम भनेको यिनीहरू त रिमेन हुन् नि केटा हो, यी त रिमेन फ्याक्टर हो नि। ओरिजिनली 16 ग्राम छ एम not ल, अनि यसबाट डिके हुँदै गएर यो जुन यम छ नि, यो यम त बाँकी हो क्या, डिकेड त गएकोमा घटाउने हो।
टु नम्बर।
कुरो बुझौ है, क्लियर?
अनि सर, सेकेन्ड नम्बर क्वेसन गर्दाखेरि त्यहाँ यन भनेको त फेरि डिकेड भएको छ sir.
कुन कहाँ कान्छा?
Second number question sir, F बराबर यन बाई एन not भनेको 63 बाई
अनि तिमी हो यही त कुरा गर्छौ नि। अनि डिके इन वान लाइफ भनेपछि त अनि यो यसमा मिन लाइफ भनेको 37% बाँकी रहने हो भनेपछि डिकेड कति हो त त्यसो भए?
60। अनि यो कन्डिसनमा फेरि यन, अनि यो कन्डिसनमा फेरि यन भनेको त डिके भयो त सर।
मिन लाइफ सिकाएको होइन मैले। कहाँ यान भनेको छु र मैले भनेको छैन तिमीलाई। यहाँ यो यान भनेको 37% रिमेन भनेको छु।
यन
अनि 37% रिमेन भन्नुको मिनिङ त गएको कति भयो के कान्छा? ल 37% 100मा 37 बाँकी छ भने गयो कति?
63।
बुझेनौ अब?
Yes sir.
यहाँ त अनि डिकेड फ्र्याक्सनै त गरे हो नि, 63 त डिकेड हो नि, रिमेन हो र? रिमेन भने भए त मैले त्यहाँ F1 equals to रिमेनवाला लेखा भए त 37/100 गरिदिन्थेँ। क्लियर? यो रिमेन
Yes sir.
Remain यति हुन्थ्यो, तर decade कति?
अनि F1 equal
रिमेन यो होइन नि त, यो त रिमेन या त F1 भनेको डिकेड फ्र्याक्सन कति भयो?
63 by
63/100 भयो कि भएन?
decayed fraction. Yes sir.
हो, क्लियर? या त डिकेड तिमीले यति नझुक्याउ न, ओरिजिनल यम छ भने, यम नट छ भने, ल रिमेन यम छ भने डिकेड कति? यम माइनस एम not भएन त कान्छो?
Yes sir.
अब नचुक्किने है, क्लियर?
Yes sir.
ल यसको भन त, रेडियो आइसोटप यहाँ दिएको छ 88 to 28 decays in series by 3 alpha 3 beta। यो त अब तिमीहरूले यसरी जान्ने। अनि यो एमा चेन्ज ल्याउने केले मात्र? अल्फाले। कतिवटा अल्फा? अल्फा कतिवटा?
तिनवटा।
3 अल्फाले एलाई कतिले घटाउँछ? एलाई
12।
यसलाई जेड फोरले।
12 ले घटाउँछ। यति त बुझौ नि। भनेपछि 228मा 12 घटेर कति आउनु पर्यो? कति आउनु पर्यो भाइ बहिनीहरू?
216।
216 यता आयो। ए 216 कन्फर्म भयो होइन? किन? किन बिटाले यसलाई फरक पार्छ र?
पार्दैन।
अनि तिनटा अल्फाले जेडलाई कति घटाउनु पर्ने? जेडलाई तिनटा अल्फाले 6 ले घटाउनु पर्ने हो, घटाउनु पर्ने।
हो।
भनेपछि 200 सुन, यो 88बाट 6 घटेर कति आउनु पर्ने?
82।
82। फेरि कतिवटा बिटा निस्क्या छ?
तिनवटा प्लस
तिन।
तिनटा। एउटा बिटाले जेड कति जोड्छ?
1।
3। अनि तिनटा बिटाले जेड कति जोड्यो त?
85।
3 जोड्यो भनेपछि त 85 भयो। कुनै छ अप्सन?
छैन।
यो मिस्टेक 85 हो है, यही भयो। कुरो बुझ्यौ?
यस सर।
सकिन्छ कि बुझेको बुझेन कुरा?
बुझ्यौँ सर।
ल पक्का पक्का आफै एन्सर दिएर मलाई भन क्या। ल यसको सोच त भाइ बहिनीहरू, यहाँ इमिटेड यक्स के हुन्छ? इमिटेड यक्स अघिकोमा फेरि बोलाउँ कि पर्दैन?
पर्दैन सर।
एकचोटि भनिदिनु सर।
कुन अघिको जस्ट अगाडिकोलाई पहिला सुन, कतिवटा अल्फा निस्क्यो रे? अल्फा कतिवटा निस्क्यो रे ल भन त? तिनटा।
3।
तिनटा अल्फाले गर्दा 228 एलाई कति घटायो? 12 घटाएर कति भयो? 216। ए त 216मा आयो। यो क्लियर? यो क्लियर भयो?
Yes sir.
अनि जेडलाई अब 88बाट घटाएर कति बनाउनु पर्ने? कति बनाउनु पर्यो? तिनटा अल्फाले 6 घटाउनु पर्यो नि हैन? 6 घटाएर कति बनाउनु पर्यो? 82। फेरि यहाँ तिनटा बिटा पनि निस्क्यो भने त बिटाले त एउटा बिटाले जेड 1 जोड्छ भने तिनटा बिटाले कति जोड्यो? जेड 3 जोड्दाखेरि कति भयो ल भन त? 85। यो चाहिँ 3 अल्फाले घटायो, 3 अल्फाले। अनि यो चाहिँ फेरि केले भयो? केले जोड्यो? 3, 3 बिटाले। अब क्लियर? अब क्लियर छौ?
Yes sir.
ल यसको भन, इन the reaction, reaction पनि ब्यालेन्स हुनु पर्यो। 1H1 1H1 1H2 छ नि हैन? यसबाट के निस्क्यो त? इलेक्ट्रोन।
इलेक्ट्रोन इमिट भयो भने यो चाहिँ के हुनुपर्छ? चार्ज पहिला आएर एउटा इलेक्ट्रोनको यो त भइहाल्यो, यहाँ कति रह्यो बाँकी रह्यो जेड 2।
D.
अनि सुन, अनि यो 2 छ इलेक्ट्रोनको, यो त ई मास नम्बर 0, यो 2 1 1 4 भनेपछि त यो के हुन सक्छ? जेड 2 भएको,
Alpha particle.
Helium.
ए चाहिँ 4 भएको के हुन सक्छ?
Alpha particle.
Alpha. Alpha.
Particle. कुरो बुझ्यौ? सकिन्छ?
Yes sir.
Sir.
यसमा हेर, भन।
सर इलेक्ट्रोन निस्किँदा त जेड एकले बढ्नु पर्ने होइन?
त्यो पोजिस्ट्रोन होला।
जेड एकले बढेर त अनि यहाँ यस्तो भइदियो, यस्तो भइदियो नि बाबु। जेड यहाँ के भइदियो भन्दा यस्तो बुझ न, आफूले एक लिएर गयो भनेपछि त यतातिर एक बढेकै त छ नि, आफू निस्कँदा यताको यस्तो भइदियो। ल हेर, यहाँ के भनेको छ भन्दा यहाँ 1 S 1 1 H 1, यो 1 यो 1 यो 1 हो। उसले 1 आफूसँग छ भने त यहाँ 2 हुनु परेन, चार्ज ब्यालेन्स हुन जान्छ।
सर इलेक्ट्रोनको -1 हुन्छ नि।
हो, यहाँ अहिले यो पोजिट्रोन हो, इलेक्ट्रोन होइन, सकिहाल्यो। यहाँ के छ त? यहाँ 1 राख्दा उसैले यो दियो भनेपछि त इलेक्ट्रोन नभन न, यसलाई पोजिट्रोन भन्न पाउँदैन।
Yes sir.
Yes sir.
पाइन्छ कि पाइँदैन? यो बुझ न, यो भयो नि, यो -1 भएको भए यता थपिनु पर्थ्यो। कुरो बुझौ नि? यहाँमा यस्तो, यहाँ -1 भएको भए यता चाहिँ 2 नभएर यो कति हुन्थ्यो त? 3 हुन्थ्यो। यस?
Yes sir.
अनि त्यो अर्कै पार्टिकल हुन्थ्यो। क्लियर?
Yes sir.
Clear छौ?
Yes sir.
ल यसलाई भन, radioactive substance disintegrate to 164 of its value in 60 second, average life.
A.
ल नि त कति भयो? मैले सिकाएको थिएँ तिमीहरूलाई।
B sir.
60 second. हजुर
बी.
हो, किन?
Number of half life sir 6 हुन्छ।
1 by सुन, हाफ लाइफ निकाल, हाफ लाइफ निकाल। कति डिजिन्टिग्रेट भयो रे?
निकाल्ने सर।
डिजिन्टिग्रेट कति भयो रे? गयो कति रे?
1/64।
डिजिन्टिग्रेट गयो भनेको त गयो, बाँकी कति छ त? ल भन नि त, बाँकी रिमेनिङ कति? रिमेनिङ त 1 माइनस के गर्न पाइयो?
63।
हो, पहिला यस्तो भयो। अब यसमा रेडिक सब्सटेन्स डिजिन्टिग्रेट टु, यतिमा यति डिजिन्टिग्रेट बाई भनेको चाहिँ डिजिन्टिग्रेट टु भनेपछि डिजिन्टिग्रेट भएर यति त रहेको हो कि हो नि त्यहाँनिर।
Yes sir.
हो सर।
यहाँ टर्म बुझ त के भनेको छ भन्दा डिजिन्टिग्रेट टु, पहिला यो स्याम्पल कति थियो भन्दा एन not sample थियो अथवा 1 थियो, एन नटलाई 1 भन न। अनि यो कति हुने गरी डिजिन्टिग्रेट भयो? डिजिन्टिग्रेट टु भनेको चाहिँ हेर टर्म कति हुने गरी डिजिन्टिग्रेट भयो रे? 1/64 भनेपछि एन not by यसमा के भयो त? एन not by 64 हुने गरी डिजिन्टिग्रेट भयो कि भएन? कुरो बुझौ।
Yes sir.
अब त आइहाल्यो, त्यस भए त्यहाँ गर्न सकिहाल्छौ। N by N naught equals to के गर भन? 1/2 को पावर एन, एन भनेको T by T Half हुन्छ भाइ बहिनीहरू।
Time half.
के भन्यो बाबु?
त्यही छ टी हाफ पनि।
सर त्यहाँ टु लागिसकेपछि त्यहाँ रिमेनिङ हेरायो।
टु भएपछि रिमेन भयो, डिजिन्टिग्रेट टु। यति ठुलो स्याम्पल थियो, यति डिजिन्टिग्रेट टु यति हुने गरी डिजिन्टिग्रेट भयो भनेपछि त यति बाँकी छ भने हो नि त बाबु, कुरो बुझौ। यति रहनलाई डिजिन्टिग्रेट भयो, के हुनलाई? यति रहनलाई के है। 1/2 को पावर कति? टी कति बनाएको छ? 60 by T half,
sir त्यो T by T half बुझ्यो।
T half, यो बुझौ। अनि 1/60 को पावर 64, 2 को पावर कति? 2 को पावर 5 6।
6।
6।
6।
सर त्यहाँ टी बाई टी हाफ चाहिँ।
1/6 कुन? अनि यो यान भनेको के हो त? यान त धेरै आयो नि त, टी बाई टी हाफ होइन त यान भनेको, बुझौ।
अनि यो पावर इक्वेट गरिदेऊ, 6 equals to 60 by T half भयो कि भएन? It gives T half कति? टी हाफ आयो भने 10, टी हाफ 10 सेकेन्ड भयो कि भएन?
10 second.
अनि हामीलाई हाफ सोधाएको छ कि mean?
बस।
Average 14.4.
mean.
T average के बनाएको थिएँ मैले? √2 टाइम्स टी हाफ हो।
Yes sir.
हो सर।
√2 भनेको 1.4 इन्टु 10 गर्दा कति त?
14.
लगभग 1.44 जति हो नि त होइन? 14.4 second. Clear?
Yes sir.
सक्छौ? ल यहाँ सोधा त, टक्क सजिलो छ क्या रेडियोएक्टिभिटी, केही सोच्नै पर्दैन, धेरै तनाव लिनै पर्दैन। क्लियर भयो?
सर।
हजुर।
सर, त्यहाँ टूको ठाउँमा बाई भएको भए चाहिँ?
डिसइन्टिग्रेट बाई भने भए भनेपछि त अब यनमा वानमा बाई भनेपछि भएको ओरिजिनल एन नटमा कति बाई भनेपछि एन not by 64 घटाएर गर्नु पर्थ्यो नानु, बुझौ? बाई भएको भए यहाँ क्लियर भयो है, बाई भएको भए टर्मले पनि बिगार्छ क्या, कुरो बुझौ? क्लियर? यहाँ टु र बाईमा नझुक्यौ है। अब सक्छौ? अगाडि बढौँ।
Yes sir.
ल यसको भन नि त, 20% of the radioactive nuclei, 20% of the active nuclei present substance decay in 5 days, percentage of undecayed nuclei left after 10 days। ल नि त सोच क्या होला, तिमीहरू गर त कति बाँकी रहला? कसले सोध्दै थियो नि मलाई क्वेसन हो यही टाइपको,
64%।
तिमीले 20 डेज भनेर सोध्थ्यौ होला हो?
हो सर।
ल हाल्यो इजी त्यही प्याटर्नमा। ल यसलाई यहाँनिर गऱ्यौ, कति आयो?
64%।
64% भनेपछि यस्तो हुने भयो यहाँनिर। अब यहाँनिर यसरी बुझाउ न, तिमीले के बुझ भन्दा इन 5 डे, कति दिनमा? 5 दिनमा हेर है, 5 डे, 5 डेजमा कति डिके भएको छ? कति डिके भएको छ भाइ बहिनीहरू?
20%।
20% डिके भएको छ भने बाँकी कति छ त?
80%।
80.
डिके छ भने रिमेनिङ कति छ? 80% रिमेन। अनि हामीले एन बाई एन not लिने भनेको रिमेन हो कि decay? N by N नटमा Into
Remain.
Remain.
सुन न, 1/2 को पावर एन गर्छौँ नि हामी। अब यहाँ तिमीले मलाई भनिदेऊ त, यो भनेको जुन एन बाई एन नटवाला रिमेन हो कि decay?
Remain.
Remain fraction कति भयो त?
80 by 100.
80 by 100 equals to 1/2 को पावर एन। एन भनेको के त? T by T half. T भनेको कति छ अहिले? टी कति छ भाइ बहिनीहरू? टी कति? 5।
5।
टी हाफ, टी हाफ यो गर्न पाइयो, यति गरेको बुझ्यौ? इक्वल्स टु यसलाई 0.8 लेखेँ मैले, क्लियर? किन 80 बाई 100 भनेको 0.8 गरिदिएको, यतिमा कसैलाई कन्फ्युजन?
सर, एन भनेको 80% कि एन बाई एन not भनेको 80%?
किन बाबु?
एन भनेको 80% हो कि एन बाई एन not भनेको 80% सर?
अब यस्तो हो नि बाबु, तिमीले पर्सेन्टेज भनेपछि नझुक्याउ न। ओरिजिनली हाम्रो 100 थियो भने मिनिङ अब 80% बाँकी भनेपछि त एन बाई एन not यस्तो भयो, एन not 100 हो, एन चाहिँ 80 हो, क्लियर?
Okay sir.
यो बुझ्यौ?
Yes sir.
ल अब त्यसमा यति भइसकेपछि अनि फेरि के बनाएको छ? आफ्टर 10 डेज भनेपछि आफ्टर फेरि 10 डेज है, 10 दिनपछि हेर, आफ्टर 10 डेजमा एन बाई एन not निकाल्नु छ होइन हामीलाई? लेफ्ट निकाल्नु छ कि डिकेड?
Left.
Left.
Left भनेको एन बाई एन not त हो नि होइन?
Yes sir.
1/2 को पावर एन, एन को ठाउँमा के लेखौँ? 10 by
T half.
T half लेखेको बुझ्छौ? बुझ्छौ कि बुझ्दैनौ? अनि यसलाई यस्तो गर्दा के होला? 1/2, 1/2 को पावर, अनि अगाडिकोसँग म्याच गर्न मैले यस्तो गरिदिएँ भाइ बहिनीहरू। यसलाई 5 बाई टी हाफ लेखेपछि सुन है, 5 बाई टी हाफ लेखेपछि स्क्वायर लेख्न पाइन्छ यसरी?
यस।
पाइन्छ?
Yes sir.
यो गरेको बुझ्यौ? यो किन लेखेको भन्दा यो ठाउँमा हामी 0.8 लेख्न पाउँछौँ।
पाइन्छ सर।
0.8 स्क्वायर भनेपछि कति आउने भयो त? 0.64। अब पर्सेन्टेजमा जान्छु भने के भयो त? 64% भयो कि भएन? ल क्लियर? अस्ति सोध्दै थियो नि बाबु, तिम्रो क्वेसन याद छ तिमीलाई?
याद छ सर।
ल भन त, त्यही क्वेसन पनि गरिदेऊ।
सर 5 दिनमा 10% डिके हुन्छ भने 20 दिनमा कति पर्सेन्ट बाँकी रहन्छ?
ल भन फेरि एकचोटि, के अरे 5 दिनमा?
10% डिके हुन्छ भने
ल भइहाल्यो, 5 दिनमा 10% डिके हुन्छ। ताको पेजमा गरिदिउँ क्या छ त्यो। ल यहाँ लेखिदिन्छु अनि जाउँला। 10 दिनमा 5 N by N naught equals to 1/2 को पावर, अब यो 10 दिन होइन, 10 बाई या कति डिके हुन्छ?
5 दिनमा 10% डिके हुन्छ।
ए 5 दिनमा
हजुर।
5, अनि 10% डिके हुने भनेपछि बाँकी कति रह्यो त? 90 हो कि होइन? यो ठाउँमा 9 बाई 10 लेखेको बुझ्छौ? 0.9। अनि के छ तिम्रो अरू त्यसपछि भन।
20 दिनमा कति पर्सेन्ट बाँकी रहन्छ?
ल भइहाल्यो त, N by N naught equals to 1/2 को पावर 20 दिन भने होइन, दिन कति 20 अपन टी हाफ। यसलाई यस्तो गर्दा के होला बाबु? 1/2 अनि यसलाई 5 पार दिने बित्तिकै 5 अपन टी हाफ, अनि यसलाई पावर 4 गर्दा बुझ्छौ? यो गरेको बुझ्यौ?
यस
यो बुझेको बुझेनौ?
सर तर त्यो के भन्छ टी हाफमा फेरि त्यो फोर पनि जान्छ नि सर, त्यो बुझेन सर त्यो।
कुन कान्छा?
सर त्यो 5 इन्टु 4 पावरमा। ए बुझेँ बुझेँ सर।
कुन 5 इन्टु 4 भनेको तिमीले भनेको बुझिनँ मैले।
सर यो जुन हाफ।
को त एक कान्छा यो टर्ममा म्याच गराउन ल्याएको नि त मैले,
हो सर।
बुझेन हौ?
ए सर बुझेँ सर।
0 पोइन्ट यो भनेको कति? 0.9 को पावर 4। ल भन त कति आयो? कति आयो? 9। ल कति हुने भयो? 9 9 9 9 गर्दा कति हुन्छ?
सर, यो पनि 64 65 आउँछ।
ल त्यही हाराहारीमा गर्ने। क्लियर सक्छौ?
यस।
यस्तो भयो। ठिक छ, त्यही भयो।
सर सर
अनि यसमा सुन अब हजुर
सर, त्यही एन बाई एन not बराबर हाफ त्यो वाला यो स्टेप बुझाइदिनु न फेरि एकचोटि।
भन, कुनवाला?
त्यही एन बाई एन not बराबर त्यो आएको के अरे पावर हो कि त्यो पावर फोर गरेको?
ए बाबु यो गरेको त यस्तो, यससँग म्याच गराएको N by N naught equals to अनि 1/2 को पावर 5 डेज भने होइन बाबु तिमीले 5 बाई टी हाफ गरेको बुझौ?
हजुर सर।
5 दिनमा भनेको छ नि त यानको ठाउँमा। अनि हामीलाई त अब 20 दिन पछिको चाहियो भनेपछि 1/2 20। अनि यो टर्मसँग म्याच गराउनु पर्यो क्या। यो टर्मसँग म्याच गराउनुलाई त्यो टर्ममा म्याच गरायो भने त यो ठाउँमा 0.9 लेख्नु पाइन्छ नि, पाइँदैन?
हजुर हजुर सर।
पाइन्छ, पाइन्छ। भनेपछि त अब यहाँबाट के गर्ने भन्दा 20 पावर छ नि, जस्तै तिमीले यसरी बुझ त, एक्सको पावर 5 छ ल, के अरे एक्सको पावर 5मा ल्याउन ल, एक्सको पावर 20 छ भने यसलाई के गर्न सक्छौ? एक्सको पावर 5 4 गर्न पाइँदैन? पाइन्छ कि पाइँदैन? बुझौ?
पावर त मल्टिप्लाई हुन्छ नि त कान्छा, यो भएन?
अनि त्यो 1/2 र टी हाफमा त्यो पावरको केही फरक पर्दैन?
कस्तो रे?
त्यो हाफमा त्यो 1/2 वाला र टी हाफमा पावर फोर केही फरक पर्दैन र?
1/2 र पावर हाफको मैले तिमीले भनेकै बुझिनँ मैले, फेरि भन त, क्लियर गराउँछु तिमीलाई।
टी हाफमा
1/2 र के भन्यौ रे? 1/2 र
टी हाफ छ नि त्यो 5 बाई टी हाफ, त्यसको होलमा पावर फोर।
ए आवा तिमी पनि होलमा पावर फोर भनेपछि 5, यसले फोरलाई मल्टिप्लाई गरेर सकिहाल्यो त, अरू के भएर 5 बाई टी हाफको इन्टु 4 भएको होइन? अनि यसले त यसलाई पो मल्टिप्लाई हुन्छ त।
ए बुझेँ सर, बुझेँ।
ल म्याथ हो, म्याथ नझुको। ल हुन्छ, अब यसको ट्राई गर त, कति लाग्यो यसको भन। ल यो क्वेसन गर, इनिसियल एक्टिभिटी टाइपको क्वेसन भयो यो। इनिसियल एक्टिभिटी कति छ रे? इनिसियल एक्टिभिटी भाइ बहिनीहरू कति छ हेर है त। अब टी जिरोमा इनिसियल एक्टिभिटी कति छ? A naught 1600 count per second, per second initial activity. अनि यसमा यो टी जिरोमा अनि पछि एक्टिभिटी के बन्यो? 100 काउन्ट पर सेकेन्ड। कति टाइम पछि? टी 8 सेकेन्ड पछि। अनि अब्जर्भ काउन्ट रेट, अब यसमा the counting rate observe at count per second T कति त? टी यहाँनिर 6500 भनेपछि यहाँ त यसमा पर सेकेन्ड एट 6500 यसमा जुन छ नि पर सेकेन्ड will be कति आउला त? ल ट्राई गर्यौ के हुन्छ? टी इक्वल्स टु 6500 त होइन भाइ बहिनीहरू यो है,
धेरै थोरै आउँछ त्यति भयो भने।
कुन टाइममा यस यो त होइन, यस्तो भइदियो यहीँबाट। यहाँ के भनिदियो भन्दा त counting rate observe at count per second at T equals to 0। थोरै यहाँ मिस्टेक, यहाँ क्वेसनमा टाइपिङ मिस्टेक हुनुपर्छ यो। यहाँ के भयो भन्दा अब यस्तो भइदियो, यसले दिएको क्वेसन यसरी बुझ है। काउन्टिङ रेट भनेको यहाँ A by A naught, A कति छ? A by A naught equals to यसरी गरेर 1/2 को पावर एन गर्न त आयो नि तिमीहरूलाई, यो थाहा भयो कि भएन? ए 100, ए 100 अनि ए नट कति? 1600, 1/2 को पावर एन कति? टी बाई टी हाफ। यो गर्न आयो यहाँ कि आएन? यो कुरो बुझ्यौ? अनि यहाँबाट हाफ लाइफ निकाल के, हाफ लाइफ कति आउने भयो? यो 1/16 गर अनि 1/2 को पावर टी भनेको 8 छ अनि टी हाफ, टी हाफ कति ल्यायो भन त? 1/2 को पावर 4 छ नि होइन?
2 आउँछ।
1/2 को power 4 equals to 1/2 को पावर 8 बाई टी हाफ। त्यसै 4 equals to 8 by T half. T half कति आयो भाइ बहिनीहरू?
2।
टी हाफ त 2 सेकेन्ड आयो। अब यहाँ क्वेसनले थोरै के मिस्टेक गरिदियो भन्दा यो यस्तो हो यहाँनिर। अब तिमीहरूले पर सेकेन्ड काउन्टेड, अब यो अब के अरू केही भ्यालु यहाँ हुने गरी दिनु पर्थ्यो क्या, यति काउन्ट हुनलाई कति टाइम लाग्छ अथवा के भन्नुपर्ने टाइम हुनु पर्यो है। 6500 अथवा यस्तो बुझ न, यो 600 अरू केही भ्यालु हुनु पर्यो, यो 6 यति काउन्ट हुनलाई कति टाइम लाग्छ भन्ने टाइपको कुरा भयो, बुझौ? तर यहाँ के रहेछ मैले त्यसलाई हेरेर करेक्सन गरिदिउँला। जस अब यस्तो गर, टी हाफ आयो कि आएन? टी हाफ आयो कि आएन भाइ पनि टी हाफ ल्यायो नि होइन।
Yes sir.
त्यसपछि यति काउन्ट यति रेट आउनलाई कति टाइम लाग्छ भन्ने टाइपको क्वेसन हुनु पर्यो, यसरी बुझ्ने। क्लियर? स्टार्टिङमै 1600 छ भने पछि 6500 त हुँदैन। यहाँ टाइपिङ गर्दा कहाँको के ल्याएर मिस्टेक गरिदियो, ल यसलाई पछि करेक्सन गरौँला। 10 को हेर त, यो सोच त, यो गर्छौ आफै गर। यो कति ल्यायो? हाफ लाइफ कति छ? 60 minute. Half life 60 minute छ, 3 hours. Fraction that have decayed चाहियो कि रिमेन?
डिकेड।
डिकेड। पहिला रिमेन ननिकालिकन त डिकेड आउँछ र? आउँदैन।
आउँदैन।
Remain N by N naught equals to 1/2 को पावर कति त? टी भनेको कति? 3 our. 3 our अनि 60 मिनटलाई पनि 1 आवर गरौँ न होइन? यो गर्दा कति भयो?
87.5।
1/2 को पावर our our कट्यो 3 भयो। 1/2 को पावर 3 मतलब
1/8।
8। अनि यो चाहिँ के भयो भाइ पनि यहाँ भन, एन बाई एन not भनेको यो डिकेड फ्र्याक्सन भयो कि remain fraction?
Remain.
Remain.
Remain, यो रिमेन फ्र्याक्सन। अनि तिमीहरूलाई सोधेको डिकेड फ्र्याक्सन सोधेको छ कि रिमेन फ्र्याक्सन?
डिके।
डिकेड। त्यसमा डिकेड फ्र्याक्सन भन नि त, के गर्छौ? धेरै सिकायो नि त्यो टाइपको त।
1 minus अनि
one minus गर्नुपर्छ।
डिकेड फ्र्याक्सनलाई त 1 minus 1/8 भयो कि भएन?
Sir.
7/8 भयो। अनि पर्सेन्टेज गर्न इन्टु 100% गर्दौ त कति आउने भयो? कति आउने भयो ल भन?
87.5।
87। ठिक छ ल, 0.5% यसै अरूभन्दा नि यही मिल्ने भयो। यहाँ नझुक्यौ है तिमीहरू, फेरि यहाँ रिमेन फ्र्याक्सन निकालौला। अब यो 1 बाई रिमेन फ्र्याक्सन कति, रिमेन पर्सेन्टेज भने अब 1/8 इन्टु 100% कति हुन्थ्यो यो?
12.5।
12.5%। नभए यसो गर्दा पनि हुन्छ, 12.5% रिमेन फ्र्याक्सन हो भने डिकेड फ्र्याक्सन त 100मा यो घटाए पनि भयो। क्लियर
Yes.
सक्छौ?
Yes sir.
ल यसको एन्सर देऊ त। Power of ionization of gamma particle is more than alpha, more than beta, less than alpha, more than beta, के होला?
Option D sir. Option D sir.
D.
D.
Both alpha and beta.
D.
D number, less than both alpha and beta.
D.
ल धेरै आइसक्यो यो। 12 को भन। 1.85 into 10 to the power DPS is nearly equivalent to, पहिला यसरी बुझ त, तिमीलाई थाहा छ नि 1 DPS बराबर के हुन्छ अरे भाइ बहिनीहरू?
1 Becquerel.
1 BQ।
1 BQ।
अनि त्यस भए 1 क्युरी बराबर कति DPS अरे?
3.7 into 10 to the power 10
3.7 into 10.
57।
DPS.
10 DPS हो कि होइन? यो हो।
Yes sir.
त्यसपछि 3.7 into 10 to the power 10 DPS बराबर के भन्ने?
1 DPS.
1 Curie. अनि 1 DPS बराबर के भन्ने?
1 by
1 by 3.7 into 10 to the power 10 DPS। कति DPS छ अहिले हाम्रो?
1.8
1.85 into 10 to the power 12 DPS बराबर के भनिदिउँ? 1 by 3.7 into 10 to the power 10 into
1.8 into
D.
1.85 into 10 to the power 12 भन्न पाइन्छ। अनि दिँदा नै यस्तो तरिकाले दिएको हुन्छ कि तिमीहरूले इजिली 1.85ले 3.7लाई पक्कै 2 टाइम्स कट गर्छ होला, हो कि होइन?
Yes sir.
भनेपछि त अब 10 to the power 12 अब कति आयो त ल गर नि त। 10 to the power 12 upon 10 to the power 10 गर्दा कति आउने भयो?
50 curie.
12 र 10 100 आयो, 100 बाई 2 भयो भनेपछि कति त?
50 sir.
50 curie.
50 curie. Clear? Clear छ हौ?
Yes sir.
यी सबै प्रिभियसली आस्क्ड क्वेसन हुन् है, मैले राखिदिएको, डिफ्रेन्ट इक्जाममा सोधिसकेका क्वेसनहरूलाई ल्याएर राखिदिएको। ल यसको पनि धेरै बोले, ल तिमीहरूले भन कतिको भन्न सक्छौ, तिमीहरूलाई नै चेक गर्छु मैले। ल भन त। हाफ लाइफ कति? 5 दिन। अनि कति त?
15।
7/8 अफ स्याम्पल डिके हुन लाग्ने टाइम सोधा कि रहन लाग्ने टाइम?
7/8 डिके हुन लाग्ने टाइम सोध्यो कि रहने?
Decay.
Decay हुने।
यो डिके हुने टाइम भन्नु नै, यसलाई के पनि भन्न पाउँछौँ हामी?
1/8 रहने।
1/8 रिमेन टाइम भने अब के होइन? अनि त्यसपछि तिमीलाई मैले धेरै भने एन बाई एन not भनेको रिमेन फ्र्याक्सन हो कि डिकेड फ्र्याक्सन हो?
डिकेड।
Remain.
Remain fraction कि decayed? N by N naught.
Remain fraction.
नझुक्यो है भाइ पनि, यत्रो सिकाएको छु, रिमेन फ्र्याक्सन हो यो। यो के हो? रिमेन फ्र्याक्सन होइन यो?
हो सर।
हो कि होइन?
हो सर।
अनि 1/2 को पावर ल भन नि त, 1/2 को पावर एन भनेको टी बाई टी हाफ।
N
यहाँ कति दिएको छ? हाफ लाइफ यो दियो भने T by
T
Half.
T half कति? 5 लेखिदिएँ मैले, बुझौ? अनि 1 by N by N naught भनेको 1/8 लेख्ने कि 7/8?
1 by
1/8।
ल अब कति आयो त? 1/8 भनेको त के आउँछ त? 1/8 भनेको 1/2 क्युब हुन्छ कि हुँदैन? टी बराबर कति भयो?
15।
टी बाई 5 बराबर 3 भयो कि भएन? भयो।
Yes sir.
15 days. Clear
Yes sir.
भाइ पनि? क्लियर?
Yes sir.
Sir.
Sir त्यति बेला चाहिँ 20% जुन थियो 80% त्यो पर्सेन्टेज बेलामा, अनि त्यो 100% भनेको एन not भनेको सुरुको स्याम्पल होइन, अनि एन भनेको कति रिमेनिङ हो त्यति बेला गरेर अनि त्यहाँदेखि 20/100 त्यसरी गर्नुभएको थियो होइन।
सक्छौ? सुरुको 100।
अनि यहाँ चाहिँ एन भनेको त्यही प्रेजेन्टमा भएको अहिलेको, अनि एन not भनेको चाहिँ सुरुको, अनि त्यही एन not सुरुको भन्नाले सुरुकोलाई 1 मानेर अनि त्यसपछि एनको भ्यालु चाहिँ 1/8 रिमेनिङ भएर त्यहाँ 8 तल गएर 1/8 भएको हो नि।
यस, जस यति बुझ के हामी लेख्ने एन बाई एन नटमा यो रिमेन यो एन भनेको डिकेड होइन क्या, यो कुन हो?
ए हस्।
रिमेन हो। यति बुझ्यो कि बुझेनौ?
Yes sir.
त्यहाँ क्वेसनमा पनि सर बाई छ, त्यही पनि त्यहाँ बुझिन्छ सर.
ल त्यही त, त्यो पनि भनेको छु। यहाँ बाई छ, अघि टू भनेको थियो होइन?
Yes sir.
यसैमा टू भने भए के हुन्थ्यो?
रिमेन।
ल अब हेर,
सर त्यो सधैँलाई हो सर, जस्तै टु, जस्तै क्वेसनमा टु बन्यो भने त्यो रिमेन बुझ्ने, अनि बाई बन्यो भने त्यो
what is the के अरे बाबु? टू त टर्म नै हो नि। डिकेड टू भनेको त यति रहने गरी गयो भनेपछि त रहने कुरा हुन्छ नि त बाबु। टू भनेपछि डिकेड बाई भनेको त्यतिले गयो, सकियो।
ए अनि बाई बन्यो।
कहिलेकाहीँ त प्रिपोजिसनले पनि झुक्क्याउँछ क्या तिमीहरूलाई है।
ए यस।
पुरै इङ्ग्लिसका कमाल छन् हेर। ल, what is the average life of radio substance having half life कति त? यो त गराएँ मैले। टी एभरेज इक्वल्स टु के अरे भाइ बहिनीहरू?
1.44 into 10 TF.
√2 times T half, 1.44 अथवा ल ठिक छ इन्टु 1600।
Yeah.
अब कति जति आउने भयो? गऱ्यौ?
2309 A sir.
कति आयो?
ए।
अब यो हुँदैन, लगभग यही टर्मको भ्यालु आउने भयो। सकिन्छ?
Yes sir.
यसमा भन त, approximate percentage of remain after four half life, remain fraction, remain fraction भनेको फोर हाफ लाइफ पछि पहिलो हाफ लाइफमा 50,
6 sir. B.
6।
दोस्रो हाफ लाइफमा 25। यो सबै रिमेन हो कि डिकेड हो?
Remain.
Remain. तेस्रो हाफ लाइफमा 12.5, चौथो हाफ लाइफमा
25।
25।
6.25 हो। यो के होइन? approximate 6% भन्नु पर्यो।
Yes sir.
क्लियर?
Yes sir.
सक्छौ? बुझ्यो भने त केही छैन कि। ल यसको गर त, यसको हेर, ए कतिले फर्स्ट सिक्वेन्समा ए कतिले माइनस भएको छ?
4
फोरले।
alpha
Z कतिले माइनस भएको छ?
2।
टूले पक्का या अल्फा निस्केकै हो होइन?
Yes sir.
अनि एमा फरक परेको छ कि छैन सेकेन्ड सिक्वेन्समा?
जिरो के बिटा। Yes sir.
एमा फरक परेन, एमा फरक परेन। अनि जेडमा फरक पऱ्यो कि परेन?
परेन। लेम्डा फेरि त गामा होइन।
जेडमा फरक पऱ्यो कि परेन भन त?
परेन सर।
एमा पनि फरक परेन, जेडमा पनि फरक परेन, पक्का यो गामा हुनु पर्यो यहाँ हो।
Yes sir.
बुझ्यौ?
Yes sir.
Third सिक्वेन्समा एमा फरक पऱ्यो कि परेन?
परेन।
परेन। जेडमा 1 घट्यो कि जोडियो?
जोडियो।
-2बाट -1 भनेको त 1 जोडिएको हो नि होइन? +1 भएको कि होइन हो?
भएको सर।
कन्फर्म बिटा के के हुने भयो त? Alpha, gamma and
beta.
Beta. Clear?
Yes sir.
सक्छौ नि?
Yes sir.
यसलाई भन त ल, यो पनि आयो, धेरै आयो। Penetrating power gamma, beta and alpha,
Beta B.
beta and alpha.
A number.
X-ray पनि हजुर बी भयो नि, कहाँ ए भयो त नि, बी होइन र?
B B.
Yes sir, B.
B.
Penetrating भनेको छ नि त, गामा, एक्स, बिटा, अल्फा, यो सक्छौ?
Yes sir.
थोरियमको एटमिक मास दिएको छ यो हो, एटमिक नम्बर दिएको छ यो, एटमिक मास, मास नम्बर कति? छुट। अनि नम्बर जेड कति दियो?
A sir.
90। कतिमा गयो?
ए।
232बाट 208मा आउँदा कतिले घट्यो भाइ बहिनीहरू? ल अल्फा के अरे जेड भन, के अरे ए 4, 24ले घट्यो हो।
ए।
Yes sir.
24ले घट्न कतिवटा अल्फा कन्फर्म भयो?
छवटा।
छवटा।
6वटा अल्फा कन्फर्म भयो हो, बुझ्यौ? अनि 6वटा अल्फाले 90बाट जेडलाई कति माइनस गर्नुपर्ने ल भन? 6वटा अल्फाले 90बाट जेडलाई कति माइनस गर्नुपर्ने?
12।
12।
Yes sir.
12 minus गरेर कति हुनुपर्ने?
78।
70।
78। तर कति छ त? 82।
8।
कति प्लस भएर 82 भएको छ?
4।
4।
4 प्लस भएर 82 भएको छ भनेपछि त अब यो के हुनु पर्यो? कतिवटा बिटा कन्फर्म भयो?
चारवटा।
4।
चारवटा।
हो।
यी केसमा त अब झुक्किन्न होला क्या तिमीहरू, होइन?
Yes sir.
बुझ्यौ?
Yes sir.
यी त धेरै सिकायो नि मैले तिमीहरूलाई, होइन?
हो सर।
यो भन, the rate of degeneration substance at certain time is directly proportional to number of reacted atom सँग directly proportional कि number of reacted सँग डाइरेक्ट। जस्तै हामी भन्छौँ नि dN by dt is proportional to यो n, n भनेको त्यहाँ रिमेनिङ हो कि रिमेन हो कि डिकेड हो?
रिमेनिङ।
रिमेन।
लेफ्ट।
ए बाबु डिकेड होइन, रिमेन हो नि केटा हो, नझुक्याउ न, बुझ्नु मैले भनेको
रिमेन हो।
है। नम्बर अफ रियाक्टेड एटम होइन, रियाक्टेड भनेको त गइसक्यो, भएन, मिलेन। Total number of at the beginning, beginning वालासँग हो र?
होइन।
होइन।
होइन, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि। नम्बर अफ अनरियाक्टेड यस भनेको बाँकीवालासँगको यो हो कि होइन?
हो सर।
हो सर।
अनरियाक्टेड भनेकै बाँकी के, क्लियर?
Yes sir.
यसलाई भन त, 75% of the substance decays in कति टाइममा?
16 minute answer.
यो पनि भनेपछि एन्सर त कन्ठ गराइसकेको छु मैले 16 मिनटमा हो।
Yes sir.
Yes.
हो।
यो पनि अरू पनि सिकाएको थिएँ नि मैले। 63% डिके हुन कति टाइम लाग्ला भन्यो भने के भन्छौ त? 63% डिकेज इन भनेर यही क्वेसन सोधा भए
24।
63% पहिला हाफ लाइफ निकाल्ने। हाफ लाइफ कति आयो? 16 मिनट आयो कि आएन?
16।
अनि 63% डिकेज भन्ने टाइम भनेको कुन लाइफ हो यो? एभरेज √2 टाइम्स टी हाफ भनेपछि कति आयो? 1.4 इन्टु 16 गर्दा कति? 22 पोइन्ट समथिङ आएन? कति? 22.4।
Yes sir.
यसरी गर्ने। क्लियर? क्लियर छौ?
Yes sir.
तर 50% डिके 16 मिनटमा, 75% डिके इन भनिदियो तिमीहरूलाई 32 मिनटमा, अनि 65% डिकेज इन भने भए त के गर्नुपर्छ भनेर आइडिया दिएको थिएँ मैले, लजिक दिएको थिएँ तिमीहरूलाई।
32।
बिचमा हुन्छ होला।
बिचको।
बिचको त्यो एउटा अप्सन दिनु पर्यो कि है, बुझ्यौ? अनि लेस देन ल हाफ लाइफ मान, हाफ लाइफ 16 मिनट छ, ल 10 मिनट छ भने हाफ लाइफ 10 मिनट छ भने लेस देन 1% डिके हुन कति लाइफ कुर्नुपर्छ, कति लाइफ लाग्छ?
7।
7।
7 लाइफ होइन, 7 हाफ लाइफ। त्यसो नै अनि यसमा less than 1%, less than 0.1% decay हुन कति टाइम बाँकी रहन है, यो बाँकी रहन कति कुर्नुपर्छ?
10।
10।
10 हाफ।
10 half life. यस्ता केसहरू त भक्काभक देख्ने बित्तिकै डिल गर्न सकिहाल्छौ नि होइन? सकिन्छ?
हजुर।
Yes sir.
ल रेडियो एक्टिभिटीमा त योभन्दा बढी के नै जान्नु छ र केही जान्नु छैन र, सब आयो नि होइन? टक्क कन्क्लुजनमा अब फर्मुलाहरू तिमीहरूले आफै लेखेर राख्ने, टक्क कुनमा के आउँछ भन्ने। अनि मैले एक दुईटा पोइन्ट यहाँ के भनिनँ भन्दा त्यो अब भन, जस्तै अल्फा निस्किन कति के हुनुपर्छ र अल्फा इमिसनको लागि?
Proton.
N by P small हुनुपर्छ।
मात्रा धेरै हुनुपर्छ।
Proton maximum Z.
Z83 भन्दा बढी भएको स्पोन्टेनियस एक्सेस अफ के हुनुपर्छ त्यसमा? Excess of
Proton.
Proton.
Proton. अनि बिटा डिके हुन के हुनुपर्छ अरे भाइ बहिनीहरू बिटा इमिसनको लागि?
Excess of neutron.
Excess of neutron.
Neutron.
Excess of
Neutron.
Neutron. अनि बिटासँग आउने इनर्जी त मास डिफेक्टले दिने के हो अरे?
पोजिट्रोनलाई फेरि Neutrino.
न्युट्रोन कि neutrino? Neutron anti neutrino भनेको होइन र?
Yes sir.
Anti neutrino हो सर।
बिटा Electron चाहिँ यस सर।
Anti neutron.
एन्टी न्युट्रिनो है बाबु, बिटा भनेकै इलेक्ट्रोन हो भन्छ। अनि पोजिट्रोन बिटा प्लससँग बिटा प्लस इमिसन हुन के हुनुपर्छ अरे?
डिफिसियन्सी हुनुपर्छ न्युट्रोनको।
Deficient of neutron, deficient of neutron. अनि यसले दिने यसको के हो अरे?
न्युट्रिनो।
न्युट्रिनो। यी कुराहरू त जान है। अनि गामा इमिसन के कारणले हुन्छ अरे?
चेन्ज इन एनर्जी एक्साइटेसन लागि हुन्छ।
न्युक्लियर इनर्जी लेभलमा change, nuclear energy level change. भाइ बहिनी अब रेडियो एक्टिभिटीमा बिगार्यौँ भन्ने भने सुन्ने बित्तिकै त तिमीहरूलाई म पिट्न आउँछु है, कुरो बुझौ?
सर।
तिमीहरूलाई त्यस्तो सुन न, क्वेसन त्यस्तो कन्फ्युजन लाग्छ भने त फिजिकल्ली मलाई नेममै आएर पनि सोध है। मलाई एभ्री टाइम मैले जहिले म कति बेला आऊ भन्दा तिमीहरूलाई भेट्नको लागि मतलब त्यहाँ क्वेसनै त्यस्तै कलेक्सन गरेर ल्याउनु छ भने तिमीलाई म एउटा टाइम दिन्छु। जस्तै तिमीहरूले मलाई आफ्टर 2:30 पछि कुनै टाइममा नत्र एकचोटि कल गरेर अथवा केही टाइम लिएर आऊ, म एकदम टाइम मजाले दिन्छु है। कुरो बुझौ? त्यस्तो क्वेसनै छ धेरै सोध्नुपर्ने, फिजिकल्ली आएर त्यहाँ बुझ्नुपर्ने टाइपको त्यस्ता क्वेसन आयो भने एक दुईटा टुक्का टुक्का लिएर नआऊ, तिमीहरूलाई पनि टाइम वेस्टेज हुन्छ। अलि कलेक्सन गरेर ल्याएर सोध ल है।
सर बाहिरवालाको सर भ्यालीभित्रको नि।
बाहिर भेली बाहिर भित्रलाई त्यो भयो क्या, बाहिरलाई त अब के गर्ने, कुनै दिन आएछ भने सोध, नत्र पर्सनल्ली मेसेजमै सोध, यसरी सोध न है, अरू मिडियमबाटै सोध।
हुन्छ?
सर, नेममा आउने भन्नुभएको?
नेममा अर्बाना त्यही हुने त नि, म अर्बाना कि नेममा कि अर्बानै हुन्छु फेरि।
सर पुरै क्लास राखिदिँदा हुन्छ नि सर? कुनै हप्तामा एकचोटि 1 आवरको एउटा क्लास राखिदिँदा त्यसैमा छ।
के बाबु फिजिकल राख्दिने?
होइन, अनलाइन नै त्यस्तै जस्तै क्लास भइरहेछ नि यस्तै यो हप्तामा एक दिन त्यस्तै डाउट मात्र सोध्नको लागि राख।
ए मजाले, त्यो त एभ्री टाइम हप्तामा किन डेली डाउट सेसन हो, शनिबार हाम्रो त्यो पनि हुँदै गर्छ छ नि, एभ्री भइरहेछ त, त्यो त हुन्छ नि। डाउट सेसन त त्यो त छ नै, डाउट त गर्ने क्वेसन सोध्ने त तिमीलाई हप्तामा एक दिन हो र दुई दिन तिन दिन जहिले, अब यसपछि लगभग नआएको सबै सोधिराख्ने गरेर त भइहाल्छ नि है। ल
सर, जस्तै यसैमा तिन चारवटा सर सौ अरू बन्यो होइन, तिन चारवटा त्यो अलि छ त्यही हो।
ल सोध न भइहाल्यो, सक्छौ। यसलाई रेकर्डिङ अफ गरिदिएँ है, अब यहाँ गफ आउने भयो फेरि। ल।